홈을 재해석한 패션쇼를 함께하고 계십니다.
हेलो साथीहरू नमस्ते। अहिले चाहिँ म निस्किएको छु घुम्दैलाई हाल्ने। मसँग हरिश भाइ छ हैन, अहिले साथमा यहाँदेखि नाच हैन। क्यामेरा त क्लियर आउने भयो यार। अब हामी चाहिँ अहिले दोङदेमुनमा छौँ।
क्यामेरा चाहिँ एकदम क्लियर रहेछ।
क्यामेरा ठिक छ। खतरा आइरहेछ यार तँलाई। खतरा देखिरहेछ है तँलाई। हेर्दै कति क्लियर आइरहेछ। अब चाहिँ हम अहिले चाहिँ यहाँ म्युजियममा घुम्दै जान आँट्यौँ।
दोङदेमुन 3 नम्बर गेटमा छौँ अहिले।
3 नम्बर गेट दोङदेमुनमा। यहाँदेखि घुम्दै निस्कन आँट्यौँ।
क्यामेरा देख्दा पनि त नानो छ होइन, तर पुरै देखाउन आँटेको चारै।
चारैतिर देखाउने हो नि। अगाडितिर यसो छ। अब हम ऊ त्यहाँ जाने हौँ।
सबै क्लियर छ। खुल्यो खुल्यो जाउँ।
जामलै खुल्यो, अर्को जामले छोपिन्छ कि एक खुल्या छ। यो चाहिँ हिस्टोरिकल पार्कमा जान आँट्यो होइन। के छ पुयो अरू कोरिया बसाइ तेरो?
ए कोरिया रमाइलो छ दाइ।
आज तेरो बनाइन्न फुल इन्टरभ्यू मैमा।
मेरो के बनाउनु?
आज चाहिँ हरिश भाइको ल तेरो अन्तर्वार्तै टाइपको लिन्न यार म एक। ठिक छ पुए?
कोरिया चाहिँ एकदम
ल स्ट्रिट आज चाहिँ एउटा बाटोमा हिँड्टारे आउँदै गफ या मात्र हुन त होइन, हिस्टोरिकल पार्कमा छौँ। हरिश भाइलाई कोरिया कस्तो लाग्यो पुए?
कोरिया चाहिँ एकदम मिठो लाग्यो दाइ। यहाँको रहनसहन होइन,
रहनसहन, विकास, बाटो हाटो सब ठिक छ।
बाटो त्यसपछि यातायात होइन,
यातायातदेखि लिएर सेवा सुविधा सब राम्रो छ होइन?
सब ठिक लाग्यो।
आया कति भयो हरिश भाइलाई?
मैले आएर भएर 1.5 महिना जति भयो।
ल हरिश भाइलाई 1.5 महिना भयो कोरिया आयो, एकदम राम्रो छ लागिरहेको छ भन्नु छ होइन। अनि
5 दिन काम गर्यो, 3 दिन चाहिँ 2 दिन बिदा होइन, टक्क रमाइलो गर्यो, मन्दिरतिर गयो।
यहीको चाहिँ
म हरेक आइतबार मन्दिर जाने।
हरेक आइतबार मन्दिर जान्छ, एकदम धार्मिक मान्छे भइरहेको रहेछ। अरू चाहिँ बिदा त रमाइलो हुन्छ होइन?
बिदामा चाहिँ एकदम रमाइलो, शनिबार घुम्यो यताउता होइन, आइतबार एकदम मन्दिरमा गयो। यहाँ इस्कोन छ हाम्रो नेसनमा। नेसनबाट मेरो रुमबाट लागन्छ 30-40 मिनट गाडीमा लागन्छ। त्यहाँ मन्दिर छ मस्त। आइतबार बिहान टक्क नास्ता खाएर निक्ल्यो, दिनभरि राधे राधे हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण जप्यो टक्क। त्यसपछि उहाँ खाना खाना दिने होइन मन्दिरमा, खाना दिने भए खाना खाना खायो, त्यो टक्क त्यहाँदेखि गाडी चढ्यो, 33 नम्बर गाडी आउँछ हाम्रो। 33 नम्बर गाडी चढ्यो, ठक्क टक्क भएपछि उत्र्यो, उहाँ रुममा गयो, रात एकदम आनन्दले सुत्यो। अनि सोमबारदेखि काममा टक्क। त्यही छ मेरो लाइफ यहाँ।
लाइफ त्यही छ होइन?
लाइफ त्यही छ।
काम गाह्रो अप्ठ्यारो केही छ? छैन।
काम छैन गाह्रो। काम अलि गाह्रो भने एक दिन अलि गाह्रो है, अनि मैले अब गाह्रो लागेको छैन होइन।
ल दर्शकवृन्द, काम चाहिँ ठिक छ, कोरिया बसाइ पनि एकदम सन्तोषजनक छ होइन?
काम एकदम रमाइलो काम एकदम रमाइलो।
होइन, चिल लाइफ छ भाइको होइन। अनि कम्पनीको साउ त ठिक छ।
कम्पनीको साउ हाम्रो साउ 71 वर्ष भयो होइन, साउ चिलो भयो हाम्रो।
ए साउको कुनै केही भएन होइन?
साउको तैँले एक चेलो छ साउको होइन, तैँले यो 40-50 वर्ष भयो तैँले, तैँले बिहा आएको थिएन आज। अनि मेरो काम चाहिँ उसो साउका चेला र म दुवै सँगै हेर्दा क्या,
ए
सँगै हेर्दा। अनि बिचबिचमा जुस सुस ल्याइराख्नुहुन्छ गरममा होइन, टक्क रमाइलो हुन्छ, जुस सुस ल्याइराख्नुहुन्छ, मान्छे पनि रमाइलो छ होइन, टाइम गइहाल्यो थाहा हुँदैन।
ए जेस ए जेस रमाइलो हुन्छ काम मध्ये बेला होइन?
काम मध्ये रमाइलो। एकचोटि ब्याकमा पछाडिको देखाउनु बवाल।
ल पछाडिको सिन अहिले यसो छ होइन, दृश्य पनि देखाइराख्छु म चाहिँ होइन। एकदम राम्रो छ यो चाहिँ दृश्यहरू।
हामी राजधानीमा छौँ, कोरियाको राजधानीमा।
राजधानीमा छौँ, यो दृश्यहरू चाहिँ एकदमै राम्रो छ यहीतिर।
ए कहाँ टोइलेट जानु भन्नु थियो?
कहाँ हो?
यहाँ छ भाइ।
अब एकछिन हामी टोइलेट लै भ्रमण गर्दा हो। र जे होस् दोङदेमुनमा राम्रो छ। हरिश भाइको लै कुरा सुने दर्शकवृन्दहरूले होइन। अब
दोङदेउनमा मेरो चाहिँ आज दोस्रो चोटि हो होइन।
यो भाइको चाहिँ यहाँ दोङदेमुनमा दोस्रो चोटि रहेछ। अनि एकदम जे होस् मानसिक शारीरिक खासै तनाव छैन कम्पनीमा भन्यो होइन, एकदम खुसीको कुरा हो। परदेशको ठाउँमा नेपालीलाई चाहिने भने मेन्टली एन्ड फिजिकली चाहिँ फिटनेस हो र यो चाहिँ एकदम 100मा 100% यो चाहिँ पर्फेक्ट निक्ल्यो भाइको, यो चाहिँ राम्रो पक्ष हो।
हो
अनि धेरै जसो कम्पनीमा मेरो एउटै स्लोगन छ, नेपालीले नेपाललाई नै दुख्दैन धेरै जसो कम्पनीमा। त
ए Seoul city tour bus
Seoul city tour bus छ, चड्डाउँ के हो
आज नै अर्को दिन गर्मी बिदा।
गर्ने त होइन।
चड्डु चाहिँ चड्डु बढाउँछ पुरा साउल टुर हान्नु पर्यो होइन।
यो तिमीमा के अहिले 8 दिन हुन्छ हिट अहिले कि छ, रातसम्म गाडी चल्ने हो अरे, आधा एक घन्टा हुन्छ कि अब धेरै हुने, आधा घन्टा मात्रै हो टुरहरू हुने।
अहिले अब 1 घन्टा हुन्छ, कति बजेसम्म हुन्छ?
म यो नाना यो पुरा घुमाउँछ, ऊ यहीलाई ल्याइदिन्छु, यहीलाई जानु ट्रेन चढ्दा निकल्ला।
कसो हो?
त्यही हो सायद, पैसा नर्मलै होला, मैले त मलाई चढाएको थिएन अहिलेसम्म।
कति रुपियाँ लाग्यो? चड्डा भने चड्डा।
हेड टोइलेट चाहिँ नपुगे
अस्ति उहाँको देखायो कि नै? के अरे अगाडि उहाँको देखायो कि नै?
दृश्य देखायो।
गाउँ नारा त्यो हिट्टारे देखायो ओइजुङको
ओइजौँ देखाया हुन्, त्यो दृश्य त रमाइलो थियो त।
यिनलाई आफ्नो कतै देखाएको थिएन होइन, रमाइलो देखाउँदा
अरे सब डुबिया हुने भयो आफ्नो आफ्नो ठाउँमा।
यहाँको कसैलाई कसैको
हेलो साथीहरू, अहिले चाहिँ हामी यही एरियामा छौँ, घुम्दा एरियामा होइन। अब चाहिँ मेरो नजिकै डोट्टा मल रहेको छ होइन। म बाहिरदेखि
यो कि चियासल हो यहाँ रहेछ बेटा
यहाँ चाहिँ यो मलभित्र छिर्दा अरे। अब मलभित्र के को हुन्छ एक्सपिरियन्स म मल देखाइ डोट्टा मल हो यहीभित्रको।
मल देखायो हो। ल अब यो क्याब हेर्दा राम्रो
यहीभित्र अब यो ब्रोको लागि एउटा क्याप हेरौँ, के कपडा मन पऱ्योले मलाई हेर्दा हो होइन, किन्ने त अहिले किन्ने सोच छैन, तैपनि
यहाँ बाहिर कम घाम
अब चाहिँ यहीभित्र छिरे हामी चाहिँ
नाइकीको
नाइकीको हेर्दै होइन।
अस्ति हामी चिने एमथे जुत्ता लगाइहाल्यो क्या 18,000 नेपालीका एक्ज्याक्ट
ए ओ 18,000 का,
18,000 18 लाखको
ओहो त्यति महँगो पाइने रहेछन् हो।
नाइकीको। यहाँ अहिले रेट हेर्दा यहाँ नाइकीको कति अब इसो हुन्छ क्या, नेपालमा नाइकी लगाइराख्दै भए डुप्लिकेट 500 हजारका लगाइराख्दै भए होइन, अब एमथे गया मान्छे लाउने भए 17-18 हजार नेपालीका एकै लाग्दै भयो उहाँ मतलब भ्याल्यु हुने भयो नि क्या।
ए ए ल अब हामी नाइकीको रेट हेर्दा यहाँ क्यामेरामा म यसो देखिरहेको छु मेरो फुल गेटअप।
यहाँ प्राइस हेरौँ, अहिले प्राइस यहाँ
अब हामी नाइकीको जुत्ता हेर्दैन, प्राइसले हेर्दा रहेछ होइन। यसलाई चप्पलैले 29,000 वनको रहेछ यार,
अस्तिको जुत्ता यहीँबाट किने हो, यो कतिको छ यहाँ
13,000 नेपालीको यार, 14,000 रहेछन्।
13,000, यो त 13,000 नेपालीको नाइकीको त्यसलाई 13,000 हो।
म त किनेले यही किन्ने थिएँ यार, यही किन्नु म।
कतिको छ त? योलाई राम्रो छ।
यो त 27,000को रहेछ ल पोइ, 27,000 नेपालीको।
कतिको? नेपालीको 27 लाखको। एक महिना तल, 2 महिना तल, एक महिना तल
नै 2,69,000, 2,69,000 भन्नाले 20,000 नेपाली।
कति? 20,000 नेपालीको। राम्रो छ त जुत्ता त, यो ओरिजिनल हो क्या, नाइकीको ओरिजिनल हो हेर यो देखाएर।
20। ल दृश्य दर्शकलाई पनि देखाइदिनु यो नाइकीको जुत्ता।
चाहिँ प्राइस यहाँ लेखेको छ 2,69,000।
तर दामी छ क्या, कम मस्त छ है।
मलाई मन परेको थियो, महँगो बजेट भएले किनिदिने थिएँ।
मलाई मन क्या क्या उयो नाइकीको यहाँ
क्याप हेर्दा अरू कपडाले हेर्दा यो भित्र पुग्यो।
कपडा त यहाँ सब एकदम ओरिजिनल मिल्ने भयो होइन, सोरुम हो नि त यहाँ नाइकीको ओरिजिनल मिल्ने भयो, तर अलि महँगा मिल्ने भयो।
ए कहाँ पुग्यो, मलतिर जानु हो पुग्यो हामीले। तल्ला क्याप त इलाइ रहेछ नि यार तले।
ब्याक क्यामेरा देखा लिएको देखाउनु पर्छ।
यसो छ भाइ यहाँ विदेशको सिस्टम डोट्टामा। अब क्यापतिर गइयो, अब हेरौँ कहाँ देखिन्छ यो भित्रको सिनहरू। यो चाहिँ क्याप रह्यो 29,000को रहेछ यार, 29,000को रहेछन् सब क्यापहरू।
2900 का फर्स्ट फर्स्ट त नेपालीमा कन्भर्ट हुन्छ नि त होइन।
म त नेपालीमा हो।
अब यहाँ I love me वाला कति छ?
I love me त्यसलाई ठिक छ।
त्यो त बच्चाहरू छ। मैले अस्ति उहाँ मन परेको थिएँ त्यो सोङमा एक मन परेको थियो, हेर्दा होइन।
और कतिको? आहा, झोला त यो मन परेको थियो यार मलाई। यो बेचाउ हो नाइ?
यहाँ सब मन पर्थ्यो दाजु किन हेरेर।
यो बेचाउ हो,
अनि बेचाउ हो, अनि सुधो क्यामेरा हो।
यही निकी छ नाइ?
यो कहाँबाट किने आयो?
यो त कुपाङबाट।
ठिक छ ठिक छ।
नाइ नाइ यो त ठिक छ अरे, योलै मन पर्यो।
यो अलि ठुलो छ क्या हामीलाई।
नेक्स्ट टाइम यो किन्नु पर्यो ल। हामी हेर्दाखेरि हौ
यहाँ मूल्य घटाउनु मिल्छ कि मिल्दैन होला यार।
मिल्दैन होला यार।
चौकुम फिसायो हो, काक्का जसी हो।
चकुम फिसा कक्क जसो किन्ने हो। मलाई ऐसा कपडा त खप्दैन यार।
कसै
नै नै है लगाइरहेको छु इसा।
यो लगाइरहेको
इसो ड्रेसअप क्या, यो टी सर्ट यो प्यान्ट।
ए क्याप हेर्न अब क्याप दामी भएको क्याप। यो त लेडिज क्याप।